ड्रामेटिक, एकदमै मसालेदार, कमर्सियल, एकदम दबाबिलो, लाइक सबै मसाला हुन्छ नि, एक्सन, कमेडी, यताउता सबै फुल प्याकेज भएको सिनेमा हो द कर्मा होइन।
कमर्सियल मुभी।
एकदमै दुःख गरेर खिचेको पनि हो। त्यो मोमेन्टमा भइसकेपछि लाइक जतिकै पनि म लाइक नर्मल भएर बोल्छु नि, भित्र चाहिँ जहिले पनि मलाई एकदमै खान्छ कि यो कुराले।
टच भयो।
हे भगवान्,
दुइटा खानु छ किन
किन आएन कि मलाई?
नाइ भन्दैछु नि मैले अघि, तपाईँ एकदम प्रिपेयर हो क्या, खतरा अनि तपाईँको।
होइन, फर्स्ट बबल फुलाउँदाखेरि एकदम ठुलो भएको थियो, अनि फुट्यो नि त, अनि नाक साक सबैमा टाँसेर त्यो निकाल्दाखेरि चाहिँ एकदमै झ्याउ भएको थियो कि त्यस्तो चाहिँ सोचिरहेको चाहिँ नहोस् भनेर क्यामेरामा।
कालो बस्छ नि त, सोच्नुहोस् केही हुन्छ नि।
खोइ मलाई त्यो सुकेको कबली मात्रै आइरहेको छ, त्यो कि सुकेर यत्रो हुन्छ नि कबली, त्यही मात्रै आयो दिमागमा।
आयो सुकेर यत्रो त्यही मात्र आइरहेको दिमागमा, अरू केही पनि छैन। के होला
अझै दुईवटा चिङ्गम खानुपर्छ जस्तो छ।
गर्ने सबलाई दुःख दिन्छ।
के अरे
मिठाई नै नभनौँ, गुलियो भनिसकेपछि अब दिमाग त लाउनु पर्ने हो।
गुड पाक कुष्ठकारी जसवरी लड्डु होइन, सबैले त दाँत बिगार्छ।
दर्शक पनि नमस्कार, 3M खबर हेरेर बसिराख्नु भएको छ। म विकल श्रेष्ठ उपस्थित भएको छु अर्को नयाँ एपिसोडको साथमा। आज भने हामीसँग एकजना गेस्ट रहनु भएको छ, गेस्ट को रहनु भएको छ, टाइटल र थम्बनेलबाट थाहा पाइसक्नु भएको छ, धेरै मैले भूमिका बाँध्नै पर्दैन। आज भने हामीसँग एकदम मोस्ट ट्यालेन्टेड, नेपालमा अहिले चर्चित भइराख्नु भएको लेडी क्विन भनौँ न होइन, अहिले एकदम चर्चामा हुनुहुन्छ र उहाँको लेटेस्ट मुभी पनि आइरहेको छ द कर्मा। र द कर्माको विषयमा बसेर आज धेरै रोचक कुराकानीहरू गर्नेछौँ, रमाइलो कुराकानीहरू गर्नेछौँ र सदाको जस्तो हामीसँग दुईवटा गेम त छँदै नै छ, त्यो पनि खेलाउनेछौँ भनौँ न। आज हामीसँग प्रमिताजी हुनुहुन्छ। प्रमिताजीसँगको रमाइलो कुराकानी हेर्नको लागि 3M खबरलाई सब्सक्राइब गर्नु भने नबिर्सिनु होला, बेल आइकन पनि दबाउँदै गर्नुहोला। म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
Thank you. नमस्ते।
के छ लेडी क्विन भनिहाले, कस्तो चलिरहेको छ, के भइरहेको छ, मुभी आइरहेको छ तपाईँको होइन?
हजुर
सर्वप्रथम त तपाईँलाई कङ्ग्रेचुलेसन होइन, best of lock पनि।
हजुर, thank you, धन्यवाद।
अब रिलिज डेट तपाईँकै मुखबाट सुनौँ न त, कहिले छ रिलिज डेट, के छ?
द कर्मा चाहिँ हाम्रो मैले अभिनय गरेको लेटेस्ट मुभी चाहिँ हाम्रो माघ 17 गते तपाईँको छेउको हलहरूमा हुन्छ नि अब प्ले भइरहेको छ। सो अवश्य पनि गएर हेरिदिनु होला भन्न चाहन्छु।
एकदमै फरक अवतारमा देखिनु भएको छ नि प्रमिता यसमा चाहिँ होइन? हाम्रो पहिला पनि कुरा भइसकेको थियो एकचोटि इटरीमा भेट हुँदा होइन, तर आज भने केही रमाइलो अनि हुन्छ नि सान्दर्भिक मात्र नभएर रमाइलो अनि गेम सँगसँगै एउटा हुन्छ नि दर्शकहरूलाई इन्टरटेनमेन्ट दिँदै चाहिँ हामीले फिल्मको प्रमोसन गर्नेछौँ होइन।
हजुर,
कस्तो भइरहेछ अहिले फिल्मको प्रमोसनमा दौडधुप कस्तो भइरहेछ?
अब अलमोस्ट एभ्री डे नै इन्टरभ्यूहरू भइरहेको छ होइन, यताउता गएको। अनि त्यसपछि त्यही हो, अहिले प्रमोसन चाहिँ मेनली चाहिँ इन्टरभ्युजहरू लिएर नै हामीले त्यसरी नै अगाडि बढिरहेको छ।
सन्चो पनि छैन अहिले, के भएको हो खासमा?
रुगा, त्यही जाडोमा रुगा खोकी।
जाडोमा धेरै हिँड्नुपर्छ है।
हजुर
हामीसँग केही गेमहरू रहेको छ, यहाँ चाहिँ टोटली खाने गेम मात्र छ, अलिकति खानालाई तम तयार भएर बस्नु होला, के खानुपर्छ, खाने गेम मात्र छ होइन।
हजुर, ए खाने, ए ओके, हजुर
ओके, खासमा रुगाखोकी मात्र हो भने अरू त केही छैन नि,
छैन,
अरू केही हो भने गाह्रो होला कि भनेर कि फेरि हाम्रोमा खाने प्रोग्राम मात्र छ।
हजुर छैन, हजुर
हामीसँग तपाईँको लागि आज चाहिँ 5वटा क्वेसन छ, हामीले 10वटा रेडी गरेको थियौँ, तर नेताजी नआउने भनिसकेपछि हामीले करेक्सन गरेर 5 क्वेसन तपाईँको लागि रेडी बनाएको छौँ।
हजुर
यो चाहिँ खासमा गाउँ खाने कथा हो, रमाइलो छ।
हजुर, ए हजुर
तिनवटा सेक्सन छ हामीसँग, एउटा सेक्सन चाहिँ मेरो मोबाइलमा छ, एउटा सेक्सन मेरो हातमा छ र अर्को सेक्सन भनेको खाने सेक्सन छ होइन।
हजुर,
त्यो खाने सेक्सनमा चाहिँ तपाईँले खानुहुन्छ र म तपाईँलाई क्वेसन गर्छु, अनि त खाँदै त्यो क्वेसनको एन्सर दिनु पऱ्यो है।
ए खाँदै गर्ने, ए ओके, हजुर।
ओके, पहिलो क्वेसन छ, हेरौँ हेर्न नसकिने, छौँ छुन नसकिने।
हेर्न नसक्ने तर हेर्न नसक्ने घाम।
हेरौँ हेर्न नसकिने, छौँ छुन नसकिने। नाइ भन्दैछु नि मैले अघि, तपाईँ एकदम प्रिपेयर हो क्या, खतरा अनि तपाईँको फर्स्टमै मिलाइहाल्नु एकचोटि चस हानिदिइहालौँ न त होइन।
होइन, फर्स्टमै घाम आयो कि हेर्नु मिल्दैन, छुनु पनि सकिँदैन। हजुर,
ओके, सेकेन्ड क्वेसन, काउली बुढी चाउरी परे।
ला त्यो चाहिँ एकछिन है, काउली बुढी चौरी परी,
चाउरी परे
यो तरकारी नै हो होइन होला है?
होइन, होइन तरकारी होइन,
भनेपछि चिज त चिज नै हो।
चिज त चिज नै हो। बाहिर कतै पनि जानु परेन, जे होस् अर्ग्यानिक कुरोमै हो, खानेकुरोमै हो, खानेकुरोमै हो।
हजुर, खानेकुरामै हो।
सोच्नुहोस् केही हुन्छ नि।
खोइ मलाई त्यो सुकेको कबली मात्रै आइरहेको छ।
त्यो कि सुकेर यत्रो हुन्छ नि काउली, त्यही मात्रै आयो दिमागमा।
सुकेर यत्रो त्यही मात्रै आइरहेको दिमागमा, अरू केही पनि छैन। ओके, आज हामीले खासमा त्यो यसमा खानुपर्ने कुरा नै नमगाइकन हामीले कार्यक्रम सुरु गऱ्यौँ। यसमा खानुपर्ने कुरो ल्याइदिनुहोस् टिम। ओके, हामीसँग चुइगम रहेको छ। चुइगम कतिको मनपर्छ प्रमितालाई?
चुइङ्गम मलाई ठिकै, त्यस्तो खाँदिनँ एभ्रिडे त, तर खानु पऱ्यो भने चाहिँ खान्छु।
ठिकै, एभ्रिडे खानु पऱ्यो भने खानुहुन्छ ल। दुईवटा खाइहाल्नुहोस्, दुईवटा हो, एउटा क्वेसनको एन्सर नदिँदाखेरि
ए ए हो, ए तर के रहेछ आन्सर चाहिँ?
दुईवटा चाहिँ एन्सर चाहिँ मरिच हो। काउली बुढी चाउरी भई,
एकछिन है, ए मरिच कि त्यो सुकेर हो त्यो डल्लो डल्लो?
सुकेर सुकेर चौरी भएछ नि त।
ए तर किन कसरी काउली बुढी भयो कि मरिच?
खासमा यो काउली बुढी पनि होइन, मेरै मिस्टेक हो, काली बुढी हो होइन।
अब के चुइङ्गम खाएको तपाईँले?
केही छैन, कहिलेकाहीँ मबाट पनि मिस्टेक हुन जाँदो रहेछ भन्ने कुरा यहाँबाट प्रुभ हुन्छ होइन। ठिक छ। थर्ड क्वेसन तपाईँको लागि, कुद्न सक्ने हिँड्न नसक्ने।
कुद्न सक्ने हिँड्न नसक्ने?
कुद्न सक्ने हिँड्न नसक्ने।
गाडी, साइकल।
त्यो पनि होइन,
मान्छे त होइन नि, अभियसली हुँदैन त्यो।
मान्छे त होइन, अभियसली हुँदैन मान्छे त।
दौडिनु सक्ने तर हिँड्नु चाहिँ नसक्ने।
दौडिन सक्ने तर हिँड्न नसक्ने, पाइला चाल्न नसक्ने। के होला?
अझै दुईवटा चुइङ्गम खानुपर्छ जस्तो छ।
पाँचवटामा तपाईँले एउटा दिनुभएको छ होइन। अब तिनवटा तेस्रो क्वेसन हो यो। अब दुईवटा खानुभयो भने चारवटा हुन्छ, अर्को दुईवटा चार चार आठवटा, मुख त यत्रो हुन्छ होला प्रवीण।
तर खै मलाई त त्यही ऊ नै आयो, गाडी नै आयो।
कुद्न सक्ने हिँड्न नसक्ने।
पास।
पाँच नदी खोला।
आएन। हे भगवान्,
दुईवटा खानु छ किन?
किन आएन कि मलाई?
ए, त्यस्तै हुन्छ कहिलेकाहीँ, हुन्छ नि दिमागमा आइरहेको क्वेसन एन्सर पनि भन्न सकिँदैन क्या। अब चौथो, चार अक्षरी नाम यसको, खोल ओढी हिँड्छे, धेरै खाए दाँत बिगार्ने, सबलाई दुःख दिन्छे।
के अरे?
चार अक्षरी नाम यसको, खोल ओढी हिँड्छे, धेरै खाए दाँत बिगारी, सबलाई दुःख दिन्छे।
भनेपछि चारवटा अक्षर छ, अनि ओढ्ने ओढेर हिँड्छ, अनि दाँत सबैको बिगार्छ।
चारवटा अक्षर छ। ओढ्ने ओढेर हिँड्छ, दाँत सबैको बिगार्छ। ल यति पनि सजिलो बनाइदिउँ, नेपालीमा छ, इङ्ग्लिसमा होइन, नेपालीमै छ होइन।
मिठाई, मिठाई, मिठाई हो होइन? मिठाईले दाँत बिगार्छ नि त।
त्यस्तै त्यस्तै केही ठ्याक्क त्यही आउनु पऱ्यो क्या।
त्यही नै एउटा पर्टिकुलर मिठाई त मिठाई नै हो।
त्यही पर्टिकुलर त्यही नै आउँछ। मिठाई चाहिँ मिठाई नै होला, गुलियो नै हुन्छ। मिठाई नै नभन, गुलियो भनिसकेपछि अब दिमाग त लाउनु पर्ने हो।
गुड पाक, कुष्ठकारी, जसमरी, लड्डु होइन, सबैले त दाँत बिगार्छ।
लड्डु भनेपछि दुइटा मात्र शब्द आयो नि त।
चारवटा है, क्यान्डी, चक्लेट।
चारवटा। गुड, बल्ल मिल्यो। मैले यही खोजिरहेको थिएँ कतिखेर यो आउँछ यो आउँछ यो आउँछ।
म त नेपालीमा भनेर त एकदमै पुरा हुन्छ नि, कलाकन्द, पुष्टकारी सब सोचिरहेको थिएँ।
चक्लेटलाई पनि नेपालीमा चक्लेटै भन्छ नि होइन र? के के भन्छ अरू नै केही भन्छ छैन त के?
मिठाई।
त्यो चक्लेटै भन्छ होला म्याक्सिमम्। अब अर्को क्वेसन, राति राति
एकछिन, तर त्यो खोल ओढ्ने चाहिँ त्यो चक्लेटको ऱ्यापर। ए ए
चक्लेटको ऱ्यापर। ओके, अर्को क्वेसन, राति राति बत्ती बाली उड्ने सानी चरी, दिउँसो भने देखिँदैन कता जाने झरी।
उल्लु,
राति राति बत्ती बाली उड्ने, बत्ती बाली उड्ने सानी चरी, दिउँसो भने देखिँदैन।
बत्ती बाली, जुनकिरी।
है, मैले यति माथि हुन्छ नि बत्ती बाली भनिसक्दा नि कस्तो केयर नगरे होला जस्तो लागिरहेको, तर केयर गर्नुभयो सेकेन्डचोटि भन्दा।
फेरि चरी भनेपछि चरा जस्तो आउँछ नि त, एकदमै ट्रिकी हुने कि है यो गाउँखाने कथाहरू।
ट्रिकी हुन्छ एकदम। एकदम सकिएको छ है यो चाहिँ। कस्तो लाग्यो गाउँ खाने कथा खेल्दाखेरि?
एकदम रमाइलो, नथाहा पाएको पनि थाहा पायो नि त।
रमाइलो हुन्छ है। दिमाग अलिकति खेल्छ क्या, दिमाग अलिकति क्रिएटिभ पनि हुन्छ नि त माइन्ड।
गुड दिमाग एक्सर्साइज भयो।
अनि त्यो हुन्छ हामीले सोद्धाखेरि त्यो दिमाग त चलि नै रहेको हुन्छ, अझ यसलाई कन्फ्युज बनाउनु चाहिँ हामीले चुइगम खाएको हो कि खासमा, किनभने त्यो चलिरहँदाखेरि चुइगमतिर ध्यान जान्छ नि त।
ए ए ए ए अबे कस्तो बाटो।
न त नर्मली सबैले भन्छन् होइन, किनभने कोही कोही मात्र हुन्छ जसलाई चाहिँ गाउँ खाने कथा अलिकति प्राय हुन्छ नि केयर गरे या त याद हुँदैन होइन, त्यो अलिकति हुन्छ नि त्यही सन्दर्भमा हामीले फेरि क्लु पनि दिँदाखेरि ठ्याक्क त्यो गइहाल्छ क्या, तर चुइगम खाएपछि अझ त्यसलाई डिस्टर्ब गर्छ क्या, डिस्टर्ब गर्दाखेरि अझ मजा आउँछ।
सबै अटेन्सन जान्छ नि त चपाउनेमा।
कस्तो भइरहेको छ चुइगम खाँदाखेरि चाहिँ खासमा?
अब मलाई अब अक्वर्ड लागिरहेको छ, किनभने थाहा छ नि त अब यस्तो इन्टरभ्यूहरू बस्दाखेरि यसरी मुखमा केही चपाउनु हुन्न भनेर, त्यही भएर म कुनामा राखेर बोलिरहेको छु कि तपाईँसँग।
होइन, त्यो चाहिँ हामीले खासमा कस्तो हुन्छ भने रमाइलो एकदम इन्टरभ्यू चाहिँ फर्मली नजाओस्, किनभने फर्मली अलिकति दर्शकहरूले हेर्न पनि रुचाउनुहुन्न, किनभने अलिकति केही हुन्छ नि आर्टिस्टहरूबाट चाहिँ रमाइलो खोज्नुहुन्छ क्या, आर्टिस्टको नदेखेको कुरो देखियोस् न त, किनभने अब ठ्याक्क तपाईँहरू कस्तो हुन्छ भने क्यारेक्टरमा बस्दाखेरि क्यारेक्टरले गरेको कुरो मात्र गर्नुपर्छ फिल्ममा पनि होइन, तर तपाईँहरूको जुन पर्सनल जस्तो कि अब पर्सनल प्रमिता जुन प्रमिता छ त्यो त देखिँदैन नि त, स्क्रिनमा देखाउन पनि पाइँदैन नि त होइन, इन्टरभ्यूबाट चाहिँ त्यो देखियोस् न, आर्टिस्टले चाहिँ त्यो देखाइदियोस् भन्ने चाहिँ दर्शकको पनि चाह हुन्छ।
बोरिङ हुन्छ। हजुर।
तर कतिपयले नबुझ्दाखेरि चाहिँ होइन एकदम सिधा भएर बस्नुपर्छ, केही गर्नु हुँदैन भन्ने इन्टेन्सन चाहिँ आर्टिस्टको जान्छ होइन, तर त्योभन्दा पनि रमाइलो चाहिँ दर्शकले त्यसरी नै खोज्नुहुन्छ।
इन्टेन्सन हो।
ओके, अब यसलाई फुलाउनतिर लागौँ, कत्रो चाहिँ फुल्दो रहेछ आजसम्म हुन्छ नि पड्काएर केटा जिस्काउनु भएको छ कि छैन? छैन।
कहिले गरेन त्यस्तो चाहिँ।
कहिले गर्नुहुन्छ?
म पड्काउनै आउँदैन,
कलेज पढ्दा पड्काउनै आउँदैन? यो त एकदम अद्भुत भयो त।
फुलाउनै आउँदैन।
Okay, last one time एकचोटि अझ। ठुलो ठुलो हुन्छ नि, वाह। तर कति डर हुन्छ है, हुन्छ नि त्यो फुलाउँदाखेरि, किनभने अलिअलि बेस मेकअप त गर्नै पऱ्यो केटी भएपछि होइन, त्यो मुखमा परिदियो भनेदेखि ठ्याक्क त्यसले अलिकति त्यो बिगार्छ कि भन्ने पनि डर हुन्छ, अनि एक त फुल्ला कि नफुल्ला भन्ने पनि डर हुन्छ, कतिवटा हुन्छ कि मनमा कुरा कति खेल्दो रहेछ होइन।
होइन, मलाई त मेकअप बिग्रिला भन्दाखेरि पनि एकचोटि दुईचोटि चाहिँ के भएको थियो भन्दाखेरि बबल फुलाउँदाखेरि एकदम ठुलो भएको थियो अनि फुट्यो नि त, अनि नाक साक सबैमा टाँसेर त्यो निकाल्दाखेरि चाहिँ एकदमै झ्याउ भएको थियो कि त्यस्तो चाहिँ सोचिरहेको छु चाहिँ नहोस् भनेर क्यामेरामा।
कालो बस्छ नि त होइन, त्यो कालो बस्दाखेरि त हामीले फेरि प्रोग्रामै रोक्नुपर्ने अवस्था हुन्छ। ओके, त्यसलाई हामीले अब यसमै चाहिँ त्यसलाई विसर्जन गरिदिउँ है।
हजुर।
मुभीको बारेमा के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई? हामी अन्तिममा छौँ, तपाईँलाई पान खुवाउँदै गीत पनि गाउन लाउने भनेको थियो, गीत पनि गाउन लाउन पाइएन। तपाईँ अलिकति हुन्छ नि सिङ्गिङ पनि गर्नुहुन्छ, तपाईँ कुनै एउटा गीत गाइदिनु दर्शकहरूलाई।
हजुर, अहिले चाहिँ गाइहाल्नु चाहिँ सक्दिनँ। त्यो मोमेन्टमा भइसकेपछि लाइक जतिकै पनि म लाइक नर्मल भएर बोल्छु नि, भित्र चाहिँ जहिले पनि मलाई एकदमै खान्छ कि यो कुराले, एकदमै नराम्ररी नै अफेक्ट भएको छ मलाई होइन।
टच भइरहेको हुन्छ।
सो अहिले चाहिँ सक्दिनँ।
यो सिचुएसनलाई सम्झेर कुनै एउटा स्याड गीत तपाईँको हुन्छ नि केही आएको छैन, के भन्नुहुन्छ तपाईँको मुभीकै क्यारेक्टरमा बसेर दर्शकलाई के भन्न चाहनुहुन्छ?
होइन, केही आएकै छैन मलाई त। मुभीको क्यारेक्टरमा त बसेर अब त्यही म त त्यही उसमा लाइक क्यारेक्टरमा अहिले जानु सक्दिनँ because म एकदमै मेन्टली डिस्टर्ब छु।
होइन हुन्छ नि त्यो बोल्डनेस क्या होइन, त्यो अब तपाईँलाई स्याडनेसले एउटा सताइ त रहेछ त्यो कुराले गर्दाखेरि, तर हुन्छ नि होइन एउटा बोल्ड लेडी भएर चाहिँ अब मैले गर्न गरिहालेँ ठिकै छ, मैले गरेको गल्ती होइन, त्यो क्यारेक्टरमा बसेर चाहिँ फिल्मको बारेमा के भन्न चाहनुहुन्छ अब त्यो कुरालाई छोडेर त्यो सन्दर्भ?
क्यारेक्टरमा बस्छ भन्दाखेरि पनि मुभीको बारेमा चाहिँ के भन्नु सक्छु भन्दाखेरि होइन, अब तपाईँहरूले अब अघिको कमेन्ट जस्तो रियलिस्टिक एभ्रिडे टाइपको मुभी चाहिँ होइन यो, एकदम ड्रामेटिक, एकदमै मसालेदार, कमर्सियल, एकदम दबाबिलो, लाइक सबै मसाला हुन्छ नि, एक्सन, कमेडी, यताउता सबै फुल प्याकेज भएको सिनेमा हो द कर्मा होइन।
कमर्सियल मुभी।
एकदमै दुःख गरेर खिचेको पनि हो होइन। अनि जे होस् गएर होइन माघ 17 गते हलमा गएर चाहिँ हेरिदिनु होला यो सिनेमा होइन। एन्टरटेनिङ नै छ, तपाईँहरूले चाहिँ जे होस् बोर चाहिँ लाग्दैन भनेर त्यति चाहिँ भन्न चाहन्छु म।